दादालाई
बाई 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 गएँ, जाउँ ल, बाई
बाई विवान, बाई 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 दिदी,
जाउँ ल, बाई बाई।
नजिक जानु है।
ल बाई। मैले चाहिँ सुटकेसहरू रेडी बनाएर राखिसकेको छु, अब चाहिँ जानुपर्ने हुन्छ। रे भयो जीवन तिरी मिरी झैँ हो क्या दादाको, मलाई त सारङ्गी रे राखिदिनु पर्ने भएको छ। सिलगढीमा म पहिला पनि बसेको नि त साथीहरू, मेरो बुढाको पल्टन यहाँ सिलगढी हुँदाखेरि बसेको नि त त्यति बेला। So good morning, hello everyone, welcome and welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी सिलगढीदेखि बिहानै उठेर रेडीसेडी भएर अब जाँदैछौँ बोर्डर क्रसको लागि। काकडभिट्टाबाट गाडी छ नि त मेरो चाहिँ। अनि अब यहाँदेखि निक्लिँदैछौँ, होटलदेखि चेकआउट गर्दैछौँ। चेकआउट त गर्दैन होला, दादाहरू अहिले आएर फेरि यतैबाट जानुहुन्छ नि त हामीलाई पुऱ्याएर। हामी चाहिँ अब निक्लिन आँटेको। सो सबै रेडी भइसक्यो, मैले चाहिँ सुटकेसहरू रेडी बनाएर राखिसकेको छु, अब चाहिँ जानुपर्ने हुन्छ। सो एकदमै रमाइलो भयो, एकदमै मजा आयो दार्जिलिङ बसाइ। अनि हिजो आयो सिलगढी, हिजो मजा आयो, हिजो पनि सिटी सेन्टरहरू गयौँ यताउता, मजा आयो। सो त्यही हो, अब धेरै दिन भयो नेपाल पनि जानुपर्ने हुन्छ। सो स्टे ट्युन गाइज, हामी चाहिँ अब बोर्डर क्रस गर्न जान्छौँ। सो आज चाहिँ दादा दिदी चाहिँ मेरो भ्लगमा चाहिँ आज लास्ट डे साथीहरू। त्यसपछि अब कहिले भेट हुन्छ थाहा छैन, अब हेरौँ छिटै, होप सो छिटै भेट होस्, छिटै भेट होस्। सो स्टे ट्युन है त। हामी चाहिँ चेकआउट गरिसक्यौँ, चेकआउट चाहिँ भइसक्यो साथीहरू। बाहिर सिमसिम सिमसिम पानी पर्दैछ, वेदर चाहिँ दामी गरिरहेको छ साथीहरू। हेर्नु न कस्तो घाँ घाँ घुमाउ, भित्र चाहिँ सिसाले गर्दा केही सुनेको थिएन, मजाको सिमसिम पानी परिरहेको छ। आज चाहिँ इन्डियाको लास्ट डे साथीहरू, last day in India. Bye bye India, bye bye Siliguri. दार्जिलिङलाई त हिजो नै बाई गरेर आइसकेँ, अब आज चाहिँ सिलगढीलाई बाई बाई गर्नुपर्ने छ। यहाँ फ्लाइओभर बन्दैछ। पहिला म यहाँ सिलगढीमा म पहिला पनि बसेको नि त साथीहरू, पल्टन, मेरो बुढाको पल्टन यहाँ सिलगढी हुँदाखेरि बसेको नि त, त्यति बेला यो फ्लाइओभर नै थिएन। अहिले त हामी यहीँबाट भएर जान्थ्यो नि त उता क्वार्टरमा। अहिले त फ्लाइओभर राखेर केही नचिनिने भएको रहेछ। म त अन्धाधुन्द भइसकेँ, कहाँ हो के हो जस्तो फिल भइसक्यो। मजाले फ्लाइओभर बन्दैछ हेर्नु न, उता कता त अगाडितिर त बनि पनि सकेको छ अरे। अब चाहिँ हाम्रो बस आउँछ, गाडी कुर्दैछौँ, गाडी आयो भने चाहिँ हामी जान्छौँ। दादाहरूले चाहिँ हामीलाई बोर्डर क्रस गराउनुहुन्छ, उतासम्म छोड्नुहुन्छ, अनि त्यसपछि आउनुहुन्छ, दिदीहरू पनि जानुहुन्छ, हामी दाङतिर, दिदीहरू दार्जिलिङतिर। ल हिँडेको हामी अब यहाँदेखि हिँडेको, दादाहरू पछाडि। विवान, विवान यता हेर, यहाँ के रहेछ हेर त।
सानो मम्मीलाई हेरिदेऊ अरे, त्यसले गाडी हेर्दैछ।
उही, लु बाई गरिदेऊ, बाई।
नचढी बस्न हौ बिहान, त्यो आउँछ बेहोला टाउको दुख्यो।
अब हिँडेको हामी, टाउको दुख्यो।
उठाएर जाउँ भनेको त मैले।
हामी चाहिँ बोर्डरमा आइपुग्यौँ, अनि ब्यागहरू स्क्यान गराउँदैछौँ। हामी चाहिँ दादाहरू स्क्यान गर्नु जानुभएको छ, हामी चाहिँ गाडीमै छौँ। निस्कियौँ साथीहरू, बल्ल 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 आइपुग्यो काकडभिट्टा। यहाँ हेर्नु न लाभारिसहरू,
म त बाइकमा ए कारमा जान्नै।
लाभारिसहरू हेर्नु, सारङ्गी रे रे भयो जीवन तिरी मिरी झैँ हो क्या दादाको, मलाई त सारङ्गी रे रे राखिदिनु पर्ने भएको छ अब। ए जहिले यस्तै हो दादा, दामी सुट गरेछ।
अब त म जान्नै उयोमा कारमा, बरु बिस्तारै अटोमै
कतिचोटि भनेको मैले सुनेको हौ।
मैले त 50-50 चोटि भइसक्यो नि। आइसक्रिम नखाऊ, त्यो खाऊ।
पाइनएप्पल खाऊ पहिला। अरे अब दिदीहरू जानुहुन्छ घर।
यो यहीँ हुन्छ हौ घर।
कहाँ छ डस्टबिन त? विवान बाई गरिदिउ न। यता हेर, यता हेर, माया माया माया, छिटो माया गरे, छिटो गर्दैन।
जाने
ऊ दादालाई, ऊ दादालाई हेर नि त्यहाँ।
एउटा प्लास्टिक छैन।
दादासँग माया गर न, माया ऊ दादालाई माया, दादालाई दादालाई ऊ।
यस्तो साइडमा अलग्गै।
माया। माया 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 गरिदिउ न, माया गरिदिउ। नै गर्दैन अरे।
अल्छी लाग्यो यो बोक्नुपर्छ है। By by.
यो बस आउँदैन कि। ल बाई बाई।
बाई, फेरि भेटौँला।
राम्रोसँग जानुहोस्, फेरि आउँला।
पोखरामा। पोखरामा भेट्नुपर्छ।
ल ल दादा।
ल पहिल्यै भइसक्यो, अब हामी कहाँ जानु?
गर्दैन। कहाँ जान्छ अब? ड्याडीहरू जानुहुन्छ। मलाई खै, मलाई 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 दादालाई दादालाई दादालाई, ए चुप्पा छिटो, दादालाई दादालाई।
बाई।
बाई।
नभेटेको भए ठिकै हुन्थ्यो।
बाई
बाई बाई, गएर जाउँ ल।
बाई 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 दिदी।
जाउँ ल, बाई बाई।
मान्छे जानु है।
ल बाई।
बाई बाई सिजु।
बाई गरिदिउ, जिउ गरिदिनु ठुलो ड्याडीलाई, ठुलो मम्मीलाई पनि जिउ गरिदिउ।
जाउँ ल।
बाई बाई विवान, बाई गरिदिनु न।
बाई बाई।
गएँ, बाई।
बाई। ल हामी चाहिँ अब हिँडेको साथीहरू, कति बजिसक्यो?
1 बजेर 3 मिनट। यहाँ चाहिँ
1:39 गइसकेको छ त्यहाँ त। 1:30 बजी हिँड्दैछ। अब अवस्था गम्भीर हुन्छ होला साथीहरू, के कसो हुन्छ देखाइहाल्छु म। सो त्यही हो, अब हामी चाहिँ जाँदैछौँ उता, त्यहाँ लोत परिसक्यो। अहिले चाहिँ मान्छे कोही छैन नि, त्यही हो भने जहाँ पनि बसिरहेको छौँ झ्यालतिर। मल्लिका दिदीहरू पनि जानु भइसक्यो, त्यहाँहरूलाई पनि अब म फोन गर्छु हामी हेऱ्यौँ भनेर चाहिँ। अब त्यही हो, भोलि चाहिँ आफ्नै ठाउँमा पुग्ने हो। भोलिदेखि फेरि आफ्नै रुटिनहरू चल्छ साथीहरू। सो त्यही हो, अहिलेलाई सुतौँ साथीहरू है त। ल गाइज, हामी चाहिँ फाइनली घर पनि आइसक्यौँ। घर आएको चाहिँ खासमा दिनमै हो। मैले चाहिँ साथीहरू हिजो सिलगढीमा बस चढेकोदेखि म सुतेँ ल भनेकोदेखि त साथीहरू म त सुतेको सुते भएछु। गाडीमा बमिट आउँछ नि त साथीहरू, त्यही भएर म चाहिँ सुतेको सुते सुतेको सुते, छोराको हेर्नु पऱ्यो, बहिनी पनि त्यस्तै, म पनि त्यस्तै। अनि हामी त पुरै बेहोस तालमा आइपुग्यौँ कि। अनि त्यही भएर मलाई चाहिँ भिडियोहरू पनि केही गर्नु मन लागेन। अनि म चाहिँ भिडियोहरू पनि केही गरेन, सिधै सिलगढीदेखि म त जम्प हान्थेँ साथीहरू घरमै सिधै डाइरेक्ट। त्यो पनि घर आइपुगेर होइन, राति सुत्ने बेलामा भिडियो एन्ड गर्दैछु, किनभने छोटो भएछ भिडियो, त्यही पनि ठिकै छ अब। अनि त्यो भए पनि त हामी यसरी आयौँ, यस्तो यस्तो भयो, यसरी यसरी हामी छुट्टै थियौँ भनेर त मेमोरी हुन्छ नि त। सो त्यही भएर चाहिँ मैले भिडियो एन्ड चाहिँ गरिहाल्छु भनेर एन्ड गर्दैछु। बेहालात भएर आइयो साथीहरू, यस्तो निद्रा लागिरहेको छ। अब मजाले सुत्ने हो। दिनभर जति गाडीमा जति सुत्यो पनि साथीहरू आफ्नो ओछ्यानमा सुतेको जस्तो चाहिँ हुँदैन साथीहरू, घरमा सुते जस्तै नहुँदो रहेछ नि त। अनि बसमा त दिनरातै सुतेको सुत्नु त, तर पनि यस्तै छ। सो म चाहिँ आइसकेँ आफ्नै नेपाल, आफ्नै गोराई दाङमा आइसकेँ। अनि हजुरहरूलाई मेरो दार्जिलिङ भ्लगहरू चाहिँ कस्तो लाग्यो? I hope सबैजनालाई मन पऱ्यो होला। अनि मलाई चाहिँ हामी चाहिँ एकदमै इन्जोय गऱ्यौँ। सो त्यति नै हो आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो मेरो आजको भिडियो चाहिँ यति नै। हजुरहरू यतिन्जेलसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe साथीहरू। So bye bye, see you next video.